Likenepal.com, leading the global entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ नायक रविन्द्र खड्काको बारेमा। रङ्गमञ्चमा काम गर्दा गर्दै उनी 81 चलचित्र क्षेत्रमा आएर उनले मुख्य भूमिकामा नायक बनेर काम गरे। आजसम्मको अवस्थामा आइपुग्नु भएको उहाँको जीवन सङ्घर्षको बारेमा उहाँ आफै यसो भन्नुहुन्छ।
म काभ्रे जिल्लाको पनौती सुनथान भन्ने एउटा गाउँमा जन्मेको, दलबहादुरको नाति इन्द्रबहादुरको छोरा रविन्द्र खड्का। गाउँमै जन्मेँ, गाउँमै हुर्केँ। काठमाडौँमा चाहिँ मलाई आउँदाखेरि चाहिँ फाटाफुट्टै रङ्गमञ्चहरूमा साथीहरूले काम गरेको देख्थेँ, मलाई पनि गर्ने इच्छा चाहिँ लाग्थ्यो। र यहाँ एउटा सानो स्कुलमा पढ्थेँ, निर्मल यो न्यु रोडको पाकोमा। अनि फिल्म हेर्थेँ हामी प्रायः त्यो बेलामा चाहिँ घरबाट लुकी लुकी पनि फिल्म हेर्थेँ। अनि त्यो फिल्मको प्रभाव मलाई चाहिँ यो नाटक र फिल्म उस्तै लाग्थ्यो मलाई। गाउँमा फिल्म हेरेपछि अनि त्यो विन्टर भ्याकेसनमा गाउँमा गएर 40-50 दिनको जुन छुट्टीमा चाहिँ अनि मलाई यहाँको यो फिल्मको प्रभाव परिरहेको हुन्थ्यो। अनि आफ्नो साथीभाइहरू, आफ्नो उमेरका साथीभाइहरू त्यही 6-7 वर्षभन्दा बढी हुन्थेनन्, अनि उनीहरूलाई जम्मा गर्यो। अनि दलान भन्ने हुन्थ्यो, त्यो गोदाम भन्छौँ अहिले, त्यो दलानमा चाहिँ अनि मैले आफैले एउटालाई हिरो बनाउँथेँ, एउटालाई हिरोइन बनाउँथेँ। अनि त्यसपछि आफै डाइरेक्टर भयो, कथा पनि आफै बनाउँथेँ। अनि एउटा नाटक जस्तो एउटा तयार पार्थेँ, फिल्म भन्थेँ त्यो बेलामा, सिनेमा भन्थेँ। अनि त्यसपछि गाउँघरमा अब काकाहरू, हजुरबाहरू, ठुलोमाहरू यस्तोहरूलाई ल आज म फिल्म बनाइरहेको छु, सिनेमा बनाइरहेको छु, सिनेमा हेर्न आउनुहोस् है भन्दै बोलाउँथेँ। अनिखेरि सबैजना हाँस्दै आउँथे। अनि मैले आफैले सिकाएको अनुसारले त्यो बच्चाहरू सबैले गर्थे, म पनि त्यसमा इन्भल्भ हुन्थेँ, म पनि खेल्थेँ। अनि एकछिन त्यही 10-15 मिनटको नाटक जस्तो एउटा फिल्म जस्तो बनाउँथेँ। ओहो कस्तो राम्रो गर्दो रहेछ यसले त, सिनेमा त राम्रो खेल्दो रहेछ यसले, ल बाफ्रे ल फेरि फेरि पनि गर्नु है भन्दै मलाई हौसला प्रदान गर्नुभयो। अनि त्यसको कारण चाहिँ म चाहिँ एउटा आज कलाकर्मी रविन्द्र खड्का भएको छु। हौसला मैले चाहिँ मेरो आफ्नै गाउँको बुवाहरू, हजुरबाहरू, काकीहरू, ठुलोमाहरूले नै दिएको हो भन्ने मैले प्रेरणा एउटा पाएँ। र काठमाडौँमा चाहिँ मैले 2032-33 सालमा यो नाटक, यो प्रज्ञा भवनले नाटक, प्रज्ञा प्रतिष्ठानमा चाहिँ नाटक महोत्सव भन्ने सुरु गर्यो। त्यसपछि चाहिँ एउटा हाम्रो यहाँ इमाडोलमा उहाँले धेरै कलाकारहरू जन्माउनु भयो, मनोहरी भण्डारी भन्ने हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँ। र उहाँले चाहिँ नाटक गर्नुहुन्थ्यो। र मलाई चाहिँ एउटा दीपक घिमिरे भन्ने मेरो साथीले त नाटक, म त्यो बेलामा चाहिँ त्यही नौ क्लास पढ्दै थिएँ, त नाटक खेल्छस् भनेर भने। मैले खेल्छु, मलाई त एकदम इच्छा लागेको छ भने। र मलाई चाहिँ भिडभाडमा एउटा नाटक खेलाउन भनेर जाल भन्ने नाटकमा मलाई खेलाएको थियो। त्यसपछि मेरो धेरै फेरि त्यो बेलामा के पनि थिएन, एउटा नाटकमा 40-50 जना कलाकार हुने र त्यसमा चाहिँ एउटा मेरो चाहिँ सानो मतलब गुन्डाहरूको चम्चा हुन्छ नि, एउटा चोर किनेरले त्यो केटीलाई जिस्काएर आइजो भन्ने खालको त्यस्तो चम्चा, बच्चा बाल कलाकारै हो। अनि त्यसलाई त्यस्तो किसिमको एउटा क्यारेक्टर मलाई दिएको थियो। अनि त्यसपछि मैले चाहिँ त्यसमा खेलेँ। मेरो के पनि डायलग थिएन, जम्मा 3 घन्टाको नाटकमा मलाई चाहिँ त्यो हिरो एउटाले चाहिँ त्यो नराम्रो त्यही खालि जा भन्ने, यस्तो गर्ने र किनेर ले भन्ने, केटी जिस्का भन्ने, त्यस्तो मात्र काम थियो। अनि मलाई चाहिँ जसले मलाई गाइड गरिरहेको मेरो चाहिँ बस जुन भिलेन थियो त्यसलाई कुट्नु कुटिसकेपछि मलाई चाहिँ म चाहिँ लुकेर ढोकाको भित्र लुकेर बसिरहेको हुन्छु फुच्चे। अनि छाट बाहिर निकालेर तेरीमा फुच्चे तँलाई अब फेरि तैँले के गर्छस्, अब तपाईँ यो गुन्डाहरूसँग लाग्छस् भनेर भन्ने डायलग थियो। अनि मैले चाहिँ होइन हजुर, अब म कहिले पनि त्यस्तो नराम्रो काम गर्दिनँ हजुर, बिन्ती छ मलाई केही नगर्नुहोस् भनेर मैले भनेको। त्यति मात्र के पनि छैन डायलग, 3 घन्टाको नाटक त्यति मात्र डायलग थियो। अब मैले राम्रो गरेछु, अब त्यो बेला मलाई थाहा थिएन। अनि एउटा प्रशंसा पुरस्कार 201 रुपियाँको मैले पुरस्कार पाएको थिएँ। र त्यसपछि एउटा सर्टिफिकेट मैले पाएँ त्यति सालमा। त्यो नै मेरो लागि चाहिँ एउटा आजको एउटा चिनारी नै भयो, त्यो एउटा नसा जस्तो भयो। त्यसपछि मैले कुनै पनि अरू अन्तभन्दा मेरो चाहिँ कलाकारिता क्षेत्र बाहेक अरू मेरो ध्यान कहिले पनि गएन, कन्टिन्यू। त्यस कारण यो पनि यसलाई पनि मैले नसाको रूपमा पनि लिएको छु। फिल्मतिर चाहिँ मैले सङ्घर्ष थुप्रै गर्नुपऱ्यो।
हाम्रो पहिला अहिलेको जस्तो चाहिँ चलचित्रमा तुरुन्तै एउटा अलिकति म ह्यान्डसम छु, मसँग अलिकति पकेटमा पैसा छ, म हिरो हुन त सजिलै सकिहाल्छु नि भन्ने किसिमको त्यो सोच हामीमा कहिले पनि आएन र त्यो बेलामा हुँदो पनि हुन्थेन। कमसेकम 3 वर्ष 4 वर्ष 2 वर्षमा एउटा फिल्म बन्थ्यो। त्यसमा काठमाडौँमा भएको अथवा नेपालमै भएका सम्पूर्ण कलाकारहरूले त्यहाँ चाहिँ अडिसन इन्टरभ्यू दिएर पास भएर मात्र काम गर्न सक्थे। र मैले चाहिँ रङ्गमञ्चमा आफ्नो विभिन्न किसिमको क्यारेक्टर गरे पनि फिल्मको लागि मैले धेरै ठाउँमा मैले पनि इन्टरभ्यू दिन गएँ, तर म असफल भएँ। मैले सानो एउटा रोल पनि पाउन सकिनँ। र एकपटक फेरि मैले एउटा धेरै पछि रङ्गमञ्चमा गरेँ, अब सङ्घर्ष मैले गरेँ, पाइनँ मैले मौका। र धेरै पछि लगभग 42-43 सालमा चाहिँ मैले आफ्नै नाटक एउटा साउजी म नाचघरमा जागिरको रूपमा चाहिँ म एउटा त्यहाँ नृत्य मेरो आदरणीय गुरु पिता हरिप्रसाद रिमालजी चाहिँ मुख्य डाइरेक्टर हुनुहुन्थ्यो, त्यसको असिस्टेन्ट, उहाँको असिस्टेन्टमा म काम गर्थेँ। अनि त्यसकारण अनि मैले त्यो बेलामा मैले एउटा साउजीकी लाइट स्वास्नी भन्ने एउटा मैले नाटक चाहिँ डाइरेक्सन गरेँ। त्यो डाइरेक्सन गरिसके भव्य चल्यो त्यो, मेरो विचारमा 100-150 दिन चल्यो त्यो नाटक चाहिँ मैले डाइरेक्सन गरेको। अनि त्यही सिलसिलामा एउटा चाहिँ फोटो कन्सर्नमा चाहिँ मायाप्रति चलचित्र बन्न लागेको मैले थाहा पाएँ। र आदरणीय डिबी थापाज्यू मेरो बुवाको साथी पनि हो र मैले चाहिँ एकचोटि उहाँसँग कुरा गरेँ, मलाई फिल्म खेल्ने इच्छा छ अङ्कल भन्दाखेरि उहाँले के भन्नुभयो भने मैले लगानी गर्ने हो बाबु, अब मलाई लगानी उठ्नुपर्छ, म पनि व्यापारिक हिसाबमा फिल्म बनाउने हो, अब तिमीलाई कुन रोल सुहाउँछ तिमी आऊ, डाइरेक्टर साहब आउँदै हुनुहुन्छ बिएस थापाज्यू, अनि बिएस थापाज्यूले चाहिँ इन्टरभ्यू लिनुहुन्छ, तिमीलाई कुन रोल सुहाउँछ तिमी हुन सक्छौ आऊ। मैले चाहिँ त्यो सोर्स फोर्स लाएर मैले आफ्नो व्यापारिक हिसाबमा चाहिँ मैले अब अरू इन्टरफेयर गर्दिनँ उहाँलाई भन्नुभयो। र त्यस्तै गरी साउजीकी लाइट स्वास्नी नाटक हुँदाहुँदै त्यही अडिसन सुरु भयो। अहिलेको धेरै चर्चित मभन्दा सिनियर हिरोहरू पनि त्यसमा जानुभएको थियो अडिसनमा। र मैले चाहिँ मुकुन्द श्रेष्ठ जुन हाम्रो अहिले राम्रो डाइरेक्टर पनि हुन्, राम्रो कलाकारको रूपमा पनि छन्, उनी मित्र हुन् मेरो, उनले चाहिँ चिफ असिस्टेन्ट डाइरेक्सन गरेको थियो त्यहाँ त्यसमा। र म उसलाई चाहिँ मैले साउजीकी लाइट स्वास्नी मेन रोल उसले नै खेलेको थियो। र बोलाउँ एकचोटि डाइरेक्टर साहबलाई र युनिट सबैलाई बोलाउँ, नाटक हेर्न ल्याउँ भन्दाखेरि मैले चाहिँ उहाँलाई बोलाएँ, उहाँ आउनुभयो। गाउँबाट एउटा दिदीलाई भेट्न आएको, ठुलो खालको एउटा फर्सी र अनि ठेकीमा दही यस्तै के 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 बोकेर उखु सुखु बोकेर हेर्न दिदीलाई भेट्न आउने, त्यो भिनाजुलाई ढोग्ने, दिदीलाई ढोगेको त्यो एक्सप्रेसन जुन मैले गरेको अभिनय साह्रै मन परेछ। मैले फेरि त्यहाँ पनि 3 मिनटभन्दा बढी मैले खेलेको छैन त्यो स्टेजमा, जबकि 2.5-3 घन्टाको नाटक। अनि मन परेछ। अनि डाइरेक्टर साहबले ल उसलाई पनि बोलाऊ अडिसनमा एक भनेर मलाई पनि उहाँले, म जाने इच्छा नै थिएनै थियो, त्यसमा पनि ल भोलि बोलाउँ नि त भनेर बोलाउनु भयो र म गएँ। त्यसपछि मैले उहाँले 3-4वटा किसिमको फिल्म, त्यो फिल्मभित्रको डायलगहरू मलाई दिनुभयो। अलि रोमान्टिक पनि दिनुभयो, अलिक सिरियस पनि दिनुभयो, अलिकति कमेडी टाइप पनि दिनुभयो, विभिन्न किसिमको क्यारेक्टर मलाई यो गर यो गर भन्नुभयो। मैले गरेँ अनि आएँ। त्यसपछि 3-4 रिजल्ट भयो भनेर म सोधिरहेँ मुकुन्दलाई। अनि मुकुन्दले चाहिँ होइन अब 2-3 दिनमा हुन्छ भने। अनि एक दिन अकस्मात फोन आयो, हाम्रो ज्ञानेन्द्र धिमालजी हुनुहुन्थ्यो त्यो बेलाको नेपालको पहिलो नै होला प्रोडक्सन म्यानेजर। आदरणीय धिमाल दाइले बोलाउनु आऊ रे यहाँ डाइरेक्टर सरले बोलाउनु भयो भन्नुभयो र म गएँ। अनि गएपछि चाहिँ अनि तिमी फिल्ममा तिमी खेल्ने हो भनेर सोध्नुभयो डाइरेक्टर साहब र हाम्रो डिबी थापा प्रड्युसर साहब, धिमाल दाइ 3 जना मात्रै हुनुहुन्थ्यो। खेल्ने अनि कस्तो टाइपको रोल भयो खेल्ने भन्नुभयो। मैले फिल्ममा मलाई खेल्ने इच्छा हो, अब मलाई कस्तो खालको सुहाउँछ अब मैले त भन्ने कुरा आएन, मैले भन्ने भए त म हुने भए त म त हिरै खेल्थेँ पनि भने। हिरो त भन्न थाल्नु। अनि मैले आफूलाई नि होइन भनेको नि हजुर भने। अनि त्यसपछि ल भइहाल्यो, जुन पनि खेल्छौ त म खेल्छु हजुर, म कलाकार हुँ, म जस्तो पनि रोल खेल्न सक्छु, म गर्छु, हजुरहरूलाई यदि चित्त बुझ्छ भने ल यहाँ साइन गर भन्नुभयो। अनि त्यो भूमिका चाहिँ बन्द गरेर उहाँले साइन गर्न लाउनुभयो, मैले गरिदिएँ। अनि त्यसपछि ल अनि टाइम तिम्रो फुल टाइम दिन्छौ भने ठिक छ, मेरो नाटक चलिरहेको छ, कहिलेदेखि सुटिङ हुन्छ म दिन्छु हजुर, मलाई केही छैन, मेरो त त्यसमा रोल छैन, मैले डाइरेक्सन मात्र गरायो, म मिलाउँछु टाइम भने। ल त त्यसो भए तिमी यो फिल्ममा पुरा टाइम दिनु भन्नुभयो। अनि मलाई शङ्का लाग्यो, अनि किन टाइम त दिइहाल्छु नि हजुर भने। ल यहाँ हेर भूमिका के लेखाएको छ हेऱ्यो भनेको नायक भनेर लेखेपछि म त अवाक हुन्छ नि, नबोल्नु नहाँस्नु नरुनु, के गरौँ के गरौँ भयो, आँखाबाट परर आँसु आयो। अनि म यति खुसी भएँ कि अब कुरा साथै छैन, तिनैजनालाई ढोकिदिएँ मैले त्यहीँ।
किनभने मैले एउटा स्ट्रगल गरिरहेको रङ्गमञ्चमा र मैले एउटा फिल्ममा पनि अलिकति अभिनय गर्ने भन्ने इच्छा मात्र जाहेर गरेको थिएँ, तर मैले 81 एउटा मेन रोल एउटा नायकको भूमिका पाएपछि अब मैले कस्तो भयो भने सबैले एकचोटि सोच्ने कुरा नै हो, मैले के भन्न नै नपर्ने कुरा हो नि त्यो त, त्यस्तो पनि भएको छ। त्यस कारण त्यो भनेको चिज कस्तो भने स्ट्रगल धेरै गरेँ मैले, धेरै स्टेजमा धेरै काम गरेँ, विभिन्न किसिमको क्यारेक्टर गरेको थिएँ। सायद त्यो अडिसनमा उहाँहरूले जुन गराउँदाखेरि म पर्फेक्ट भएँ होला, उहाँले जसरी छान्नुभयो। त्यहाँदेखि त्यो दिन मैले जिन्दगीमा कहिले बिर्सिन नसक्ने त्यो दिनको क्षण। तर अहिले चाहिँ अब अहिले मैले अघि नै पनि भने, घर घरमा दुईवटा तिनवटा कलाकारहरू जन्मिनु भएको छ, त्यो राम्रै कुरा हो। तर यहाँ चाहिँ कस्तो सोच छ भने क्वालिटी भन्दा पनि अलिअलि क्वान्टिटी बढाउने मात्रै, क्वालिटीको मतलब छैन। मसँग अलिकति 2-4 लाख छ, म अलिकति ह्यान्डसम छु भने मैले 2-4 लाख राखेर म हिरो पनि हुन सक्छु। र मसँग अलिकति 10-20 लाख रुपियाँ छ भने मलाई कसैले रोक्दैन, म त्यहाँ डाइरेक्टर पनि हुन सक्छु। र मलाई मन परेको गर्लफ्रेन्डमा असाध्यै मन परेको छ भने मैले घरबाट जाँड चोरेर ल्याउँछ, जग्गा बेचेर हुन्छ, मैले मेरो गर्लफ्रेन्डलाई हिरोइन बनाउन सक्छु। त्यहाँदेखि त्यो सोच अलिकति राम्रो लागिरहेको छैन हामीलाई चाहिँ जस्तो लाग्छ मलाई। चलचित्र विकास बोर्डको अध्यक्ष राजकुमार राईजीले पनि अलिकति केही पहल गर्नुभएको मैले देखेको छु। तर मेरो विचारमा चाहिँ त्यसलाई चाहिँ अब अलिकति कुनै नीति नियम कानुनको परिधिभित्र राखेर त्यसलाई रोक्नुपर्छ भन्ने चाहिँ अलिकति सकिँदैन होला जस्तो लाग्छ मलाई। किनभने त्यो बन्देज गर्नु राम्रो पनि होइन, तर त्यसलाई चाहिँ एउटा चेतना नै ल यस्तो गर्नु हुँदैन, यति यसो गऱ्यो भने हामीले क्षणिक एउटा मात्र फिल्म मात्र बनाउन सकिन्छ, त्योभन्दा पछि अरू फिल्म बन्दैन, प्रड्युसरहरू डुब्छन्, कस्तो दुःख गरेर कता कोही विदेशबाट कमाएर ल्याएर फिल्ममा लगानी गरिरहेको हुन्छन्, कसैले भएको एक टुक्रा जग्गा ब्याङ्कमा भित्र राखेर बनाइरहेको हुन्छन्। त्यसकारण तपाईँहरू अलिकति जानेर अलिकति ज्ञान गुण सिकेर मात्रै फिल्म बनाउनुहोस् भन्ने कुरो एउटा चेतना मात्रै जगाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले चाहिँ कमसेकम यो यसको आधिकारिक सञ्चार मन्त्रालय भयो, चलचित्र विकास बोर्डले नै पहल गर्नुपर्छ। त्यो हामीले व्यक्तिगत रूपमा पहल गरेर केही हुँदैन। त्यसको स्टोरीदेखि लिएर फिल्मको एन्डसम्म र फिल्ममा अझ साँच्चै भनौँ भने पहिला पहिला त अझ सञ्चार मन्त्रालयले अहिले चाहिँ के गर्छ थाहा छैन, मलाई जहाँसम्म लाग्छ पठाउँदैन। एउटा मान्छे सँगसँगै मन्त्रालयको एउटा हाकिम, एउटा अधिकृत पनि सँगसँगै पठाउँथ्यो, कस्तो किसिमको सुटिङ भइरहेछ, कस्तो किसिमको भाषा बोलिरहेछ, कस्तो किसिमको एउटा नीति नियम र कानुन र त्यो कथाभित्रभन्दा बाहिर गएर गरिरहेको छ कि भन्ने किसिमको एउटा पठाएको हुन्थ्यो। अब अहिले त्यो छैन। म जहाँसम्म लाग्छ स्क्रिप्ट एउटा हुन्छ, स्पटमा एउटा सुटिङ हुन्छ र सेन्सर एउटा हुन्छ, भर्सक कतिले त अब सेन्सर पछि पनि थपथाप गरेर पनि फिल्म देखाइरहेको हुन्छ। त्यो कन्ट्रोल छैन। कन्ट्रोल चाहिँ अब आधिकारिक चाहिँ एउटा सञ्चार मन्त्रालय विकास बोर्डले नै गर्नु नै पर्छ, अनि मात्रै त्यसलाई अलिकति राम्रो र अलिकति जस्तै अब राष्ट्र राष्ट्रियतातिर अलिक झल्किएको भनौँ, अब एउटा कल्चरल एउटा सांस्कृतिक विषयमा बनेको फिल्महरूलाई, आफ्नो राष्ट्रवादी फिल्महरूलाई चाहिँ अलिकति हौसला प्रदान गर्ने किसिमको चाहिँ यदि कसैले बनाउँछन्, आफ्नो अब भनौँ न अब आफ्नो वेशभूषामा आधारित कुनै फिल्महरू बनिरहेछन् भने चलचित्र विकास बोर्डले चाहिँ अलिकति हौसला प्रदान गर्नलाई अलिकति पैसा थप हालिदिने अथवा कुनै अवार्डहरू दिने ती किसिमका र अरू नराम्रो किसिमको लागेका फिल्महरू छन् भने त्यस्तालाई चाहिँ पन्छाउने किसिमको भने मतलब अब अलिकति हाम्रो त अर्को त अडियन्सले पनि हेर्न छोड्यो भने मात्रै होला, अर्को होइन भने चाहिँ यो कन्ट्रोल गर्ने अनि अवार्ड दिने राम्रो फिल्महरूलाई चाहिँ अलिकति एबिसी क्लास भनेर अलिकति हाई क्वालिटीमा ए क्लासमा चाहिँ अलिकति पैसा पनि हामीले थपिदिएर राखिदिएर अवार्ड दिएर बनाउन सक्यो भने चाहिँ त्यस्ता राम्रा फिल्महरू पनि बन्लान्। र अरू चाहिँ अब यस्तो किसिमको नराम्रो फिल्महरू चाहिँ हेर्नै छोड्ने, नजाने हैट भनेर यस्तो किसिमको फिल्महरू बन्न थाल्यो भने त हामी कलाकर्मी बिग्रिन्छौँ, हाम्रो दर्शक बिग्रिन्छ, हाम्रो घर परिवार बिग्रिन्छ, देश बिग्रिन्छ भन्ने किसिमको सोच सबैमा आउनुपर्छ। मेरो विचारमा कन्ट्रोल चाहिँ त्यतिकै हुँदैन। म त अहिले गरिरहेको छु भनौँ न, मेरो जीवन अगाडि बढाइरहेको छु। मभन्दा धेरै दुःख पाउने कलाकार मसँगैका साथीहरू थुप्रै छन्, तर हामीभन्दा यही क्षेत्रमा लागेर फेरि लाखौँ लाख करोडौँ रुपियाँ जम्मा गर्ने साथीहरू पनि थुप्रै छन्। त्यस कारण कस्तो भने हुँदै हुँदैन भन्ने होइन, पहिला चाहिँ थिँदै थिएन, अहिले चाहिँ यो क्षेत्रबाट पनि धेरै राम्रो पैसा कमाएका छन्। जस्तै नयाँ नयाँ आउने भाइहरू हिरोहरू त्यत्तिकै पैसा कमाइरहेछन्। अब पुरानो पुरानो अब हरिवंश मदन किशनजीहरूको त अब कुराहरू साध्य छैन, त्यो त अब अति नै भएको छ। अब नयाँ भाइहरूको पनि त अब अहिले नयाँ आउने हिरोहरूले पनि त पैसा त्यही चलचित्रकै माध्यमबाट पैसा कमाएर घर बनाइरहनु भएको छ। त्यही कारण राम्रो छ, पहिलाभन्दा त निकै राम्रो हामीले महसुस गरेका छौँ। हामीले धेरै दुःख पाएका थियौँ। हामीले नाटक गर्दाखेरि पनि हामी 5 रुपियाँ 10 रुपियाँ उठाएर मेकअपको सामानहरू किन्थ्यौँ, त्यहाँ स्टेज डेकोरेसनको लागि सामानहरू गर्थ्यौँ। 30-40 जनाको नाटक हुन्थ्यो, हामीलाई त्यति नाटक जम्मा एउटा हुन्थ्यो अनि 30-40 जनाले इच्छा राख्थे अनि सबैलाई हाम्रो मनोहरी भण्डारीजीले इन्भल्भ गराउनुहुन्थ्यो र तैँले 10 रुपियाँ निकाल, तैँले 5 रुपियाँ निकाल, हामीले यो सामान किन्न पऱ्यो भनेर हामी त्यसो दुःख गरेको। हामीले त्यहाँबाट आश गरे होइन, हामीले आफ्नो पर्फर्मेन्स, हाम्रो आफ्नो प्रतिभा अडियन्स समक्ष देखाउने मात्रै हो हाम्रो इच्छा। हामीले पैसा त्यहाँबाट कमाउनु छैन। मैले 32-33 सालदेखि कन्टिन्यू मैले गरेको मान्छे 39 साल जन यो गाई जात्रा महोत्सव भयो मेरो अहिले जस्तै म जोडी जस्तै हाम्रो यो राजाराम र हाम्रो किरण दाईको जोडी जस्तो किरा भनेर जोडी जस्तो मेरो चाहिँ सन्तोष पन्तजी मेरो जोडी। म वास्तवमा कमेडी नै हो, म हास्य कलाकारै हुँ। अनि कहिलेकाहीँ मलाई आफूलाई अहिले चाहिँ फिल के हुन्छ भने म व्यर्थामा म नायक बनिछु, बरु कमेडी अनि हास्य कलाकारै भइरहेको भए मैले धेरै पैसा कमाउँथेँ होला मैले, किनभने हास्य कलाकार आज जो पनि सफल छन् र मलाई आफूलाई विश्वास छ, मैले हर किसिमको म क्यारेक्टर मैले गर्न सक्छु। म विभिन्न क्यारेक्टरहरू मैले कमेडियनकै रूपमा म अगाडि बढेको मान्छे। 39, 40, 41, 42, 43सम्म कन्टिन्यू हामीले एउटा सर्वश्रेष्ठ एउटा प्रोग्राम हामीले हाम्रो सन्तोष पन्त र मैले अवार्ड पाएको मान्छे हो। मलाई मेरो आफ्नो घरबाट मेरो मिसेसले पनि भन्छ, अब बेला बेला म अब अहिले पनि कुनैहरू अब फ्यामिली ग्यादरिङमा भयो, साथीभाइहरूको ग्यादरिङमा मैले पनि एउटा क्यारिकेचरहरू गर्छु, मैले आफ्नो अब एक्टिङहरू गरेर देखाएको हुन्छु, मैले स्टेजमा गरेको विभिन्न किसिमको, चाहे त्यो बौलाको रोल किन्नुहोस्, मेरो जेमन्त नाटक पनि सुपरहिट भयो, साउजीकी लाठी स्वास्नीकै कुरा गरौँ, मैले धेरै नाटकहरूको म अलिक एक्टिङ गरेर म देखाउँदाखेरि मलाई मेरो छोराले पनि भन्छ, बाबा हजुर त फलानु यस्तो यिनीहरूभन्दा यति ट्यालेन्टेड हुनुहुँदो रहेछ, हजुर किन स्टेजमा काम छोडेको होइन, अहिले पनि त एउटा राम्रो सिरियल बनाउन सक्नुहुन्छ नि भन्यो। मैले झिल्के कान्छा जस्तो मैले सिरियल जुन आज त्यस्तै टाइपको सिरियलहरू धेरै आएर धेरै कमाइ पनि गर्नुभएको छ उहाँहरूले, तर मैले 12 भागमा मैले चाहिँ अब यो एनटिभीसँग मेरो कन्ट्याक्ट थियो, उहाँहरूसँग अलिकति कुरा नमिलेर मैले त्यो छोडिदिएको। वास्तवमा त्यो झिल्के कान्छा पनि धेरै सफलै छ। र मैले अहिले आएर अब फेरि पनि स्टेजमा भन्दा पनि अझ यो टेलिफिल्महरूमा कमेडी टाइपकै रोल प्रोग्रामहरू चलाउँ अथवा कमेडी टाइपको एउटा सिरियलहरू चलाउँ भन्ने सोच मैले राखेकै छु अहिले। र अनि अर्को कुरा फेरि पनि अब मैले डाइरेक्सनमा पनि म सफल हौँ। आजका युवा भन्ने मैले 155 दिन एउटै हलमा चलेको मैले डाइरेक्सन गरेको, जब म त्यसमा पनि म हिरो, मौसम मल्ल हिरोइन थियो। र आज जल्दा बल्दा जति डाइरेक्टर छन् प्रायः सबै त्यो फिल्ममा खेलेका छन्। त्यहाँदेखि म आफूलाई आफूलाई कस्तो कस्तो के अब के भएको, म किन यसरी पछि परिरहेको छु भन्ने कुरो महसुस मैले बिचमा कहिले गरिनँ, त्यत्तिकै मेरो जीवन गयो। सामाजिक सेवातिर पनि म धेरै, समाजमा पनि म धेरै लागेको हुनाले मैले सबै याद भएन। अब अहिले चाहिँ मलाई केही महिना यता चाहिँ मलाई महसुस भएको छ म फेरि एक्टिभ हुन्छु भनेर मैले धेरै ठाउँ भने पनि छु। सायद मेरो जिन्दगीमा चाहिँ एउटा अचम्मको के छ भने एउटा 20-22 वर्ष 20-21 वर्षको छोरा भएको र अहिले आएर अन्तिम पछि चाहिँ मेरो एउटा छोरी जन्मेकी छिन्, जबकि मैले सोचेको छैन। एउटा त्यो छोरीको एउटा भाग्यले चाहिँ म अलिक बढी एक्टिभ हुन्छु कि अहिले म धेरै प्लानहरू गरिरहेको छु म राम्रो काम गर्नको लागि। त्यही कारण मेरो लागि त्यो मेरो छोरी आरबी नै शुभ हो जस्तो पनि मलाई लागेर म अब साँच्चैभन्दा साँच्चै चाँडै नै म धेरै एक्टिभ भएर निक्लिन्छु केही महिनाभित्रै भन्ने मैले सोच राखेको छु। यो चाहिँ मैले चाहिँ त्यो हुँदाखेरि मलाई धेरैले गाली गरे, राजनीतिमा लागे हुनाले यो अलिकति पन्छाउनु पर्छ यसलाई भन्ने किसिमका धेरै कुराहरू नराम्रा कुराहरू पनि निक्ले। अनि वास्तवमा त्यसपछि मैले त्यो अहिले पनि म कुनै पार्टीमा म छैन आजको मितिसम्म। र म एउटा आदरणीय कमल थापाज्यूलाई चाहिँ एउटा मेरो राजनीतिक गुरुको रूपमा हेर्छु। र उहाँले चाहिँ के भने तिमी यदि नगर प्रमुख मलाई इच्छा छ भनेर मलाई नै उहाँले सोध्नुभयो। मेरो बुवा माननीय नै हो काभ्रे जिल्लाको, आज उहाँ हुनुहुन्न। त्यहाँदेखि जसले पनि बाउको इच्छा भने बाउको बिडो थामोस् भन्ने सोच राखेको हुन्छ र मेरो बुवाले पनि राजनीति गरोस् माथि पुगोस् भन्ने सोच राखेको हुनाले मैले चाहिँ त्यो नगर प्रमुखको रूपमा म केही महिना मैले भनौँ 9, 10, 11 महिना त्यस्तो अवस्थामा पनि मैले काम गरेँ र मैले एउटा इतिहास बनाएँ जहाँसम्म लाग्छ धेरै काम राम्रो भएको छ पनौती नगरपालिकामा। र अहिले चाहिँ अब धेरै ठाउँमा नियुक्ति हुन खोज्दाखेरि मलाई दुःख चाहिँ के लाग्छ भन्दाखेरि एउटा पार्टीमा अब जस्तै कङ्ग्रेसको भयो, एमालेको भयो, चाहे त्यो माओवादीको होस्, चाहे अरू कुनै पार्टीको होस्, राप्रपा नेपालको त अब मलाई त हेर्दाखेरि चाहिँ मान्छेले राप्रपा नेपाल भनेर हेर्छन्, तर म त्यसमा पनि आजसम्म म कुनै सदस्यता लिएको चाहिँ छैन। र मान्छेलाई म कस्तो प्रकारको मान्छे भन्दाखेरि सबै पार्टी मेरो हो, जसले देशको नागरिकलाई र एउटा देशलाई चाहिँ राम्रो गर्छ त्यो सबै पार्टी मेरो हो। जसले चाहिँ जनताको लागि चाहिँ रुवाउँछ, जनताको लागि हेरविचार गर्दैन, पार्टी नै ठुलो हो भन्ने ठान्छ, त्यो पार्टी मेरो पनि मेरो होइन भन्ने मेरो सोच राख्ने मान्छे। तर अहिले आएर मलाई कता कता एउटा पार्टीमा चाहिँ लाग्नुपर्छ जस्तो मलाई फिल किन भयो भन्दाखेरि त्यो राम्रो त होइन, तर मलाई नै फिल घुमाइदियो मान्छेले। भन्दाखेरि कुनै पनि ठाउँमा, चाहे त्यो चलचित्र विकास बोर्डमा होस्, चाहे त्यो राष्ट्रिय नाचघर सांस्कृतिक संस्थानमा होस्, चाहे त्यो प्रज्ञा भवनमै किन नहोस्, मैले त कलाकारिता क्षेत्रमा यति वर्षसम्म मैले योगदान दिएको छु भन्ने किसिमको मेरो चाहिँ मूल्याङ्कन भएर त्यो ठाउँमा मलाई नियुक्ति गरोस् भन्ने किसिमको मैले धेरै ठाउँमा ट्राई गरेँ। तर त्यो ठाउँमा चाहिँ कुन कसको सरकार छ र यो को त्यो सरकारसँग आबद्ध छ कि छैन, यो सरकारको चाहिँ प्रशंसक हो कि होइन भन्ने किसिमबाट म पन्छिएको छु कि। त्यही कारण मलाई दुःख लाग्छ। अब कि चाहिँ मैले कुनै पार्टीमै लाग्नु पर्यो, त्यो एउटा भनौँ, चाहे त्यो चलचित्र विकासको अध्यक्ष हुनलाई होस्, चाहे त्यो सांस्कृतिक संस्थानको जीएम हुनलाई होस्, चाहे त्यो प्राज्ञ बन्नलाई होस्, त्यही कारण मलाई त्यो दुःख छ। अब मैले कि कुनै पार्टीमा लाग्नु पर्यो कि चाहिँ अबका कुनै पनि पार्टीका सरकारहरूले चाहिँ यस्ता किसिमलाई यो कुराहरूलाई चाहिँ पन्छाएर जो विज्ञ छ, जोसँग अब जस्तै कलाकारिता चलचित्रसँग एउटा विज्ञ छ भने चलचित्र विकास बोर्डमा लैजानुपर्छ, त्यो कुनै पार्टी नहेरियोस्। र सांस्कृतिक नाचघर नाटकमा रङ्गमञ्चमा ऊ राम्रो विज्ञ छ भने नाचघर लगियोस् भन्ने किसिमको मेरो चाहिँ उहाँहरू सबैलाई यो पार्टीहरूलाई नेपाल सरकारमा आबद्ध कुनै पनि सबै पार्टीका नेताहरूलाई र कार्यकर्ताहरूलाई चाहिँ मेरो विनम्र अनुरोध कि अब म कि पार्टीमा लाग्नु पर्यो कि चाहिँ यो यस्तो किसिमको सोच चाहिँ कुनै पनि पार्टीले राख्नु भएन भन्ने किसिमको म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु। र अब एक दुई महिनामा कि मैले डिसिसन गर्नु पऱ्यो कि पार्टी र नेताहरूले चाहिँ गर्लान् भन्ने मलाई एउटा विश्वास छ। नभए भने मैले आफैले चाहिँ रियलाइज गरेर एउटा पार्टीमा लाग्नुपर्ने भएको छ। यो लाइनमा आउने त कमसेकम सबै कलाकारहरूले चाहिँ आओस्, हामी स्वागतमै गर्नुपर्छ, स्वागत नै गर्नुपर्छ। किनभने चाहे त्यो प्राविधिक पक्ष किन नहोस्, चाहे त्यो कलाकार नहोस् किन नहोस्, होइन, उहाँले इच्छा गर्नुभएको छ भने हामी चाहन्छौँ राष्ट्रमा अब 2.5-3 करोडै नै कलाकारै भनोस्, हुन त अब जिन्दगी एक रङ्गमञ्च भने जस्तै र सबै कलाकारै हौँ होइन, तर पनि यो क्षेत्रमा आउँदाखेरि हामी स्वागत गर्छौँ। तर एउटा कुरा के भन्दाखेरि म अलिकति राम्रो छु, म हिरो हुन लायक छु, मसँग पैसा छ, म निर्देशक हुँ, मेरो गर्लफ्रेन्डसँगलाई म फिल्ममा पैसा राखेर म हिरोइन बनाउँछु भन्ने किसिमको सोचभन्दा पनि अलिकति यो भित्र छिरेर, यो लाइनमा छिरेर अलिकति साधना गरेर केही कुराहरू सिकेर आएको राम्रो लाग्छ। त्यस कारण केही कुराहरू ज्ञानगुणका कुराहरू सिकेर आउनुहोस्। र हाम्रो दुःख लाग्दो अर्को कुरा के छ भने यो हाम्रो क्षेत्रमा, कलाकारिता क्षेत्रमा, चाहे त्यो चलचित्र क्षेत्र किन नहोस्, चाहे त्यो रङ्गमञ्च क्षेत्र किन नहोस्, आफूभन्दा अलिकति सिनियर मान्छेहरूको मान सम्मान अलिकति नपुगेको जस्तो मैले देखेको छु जहाँ जाँदा पनि। त्यहाँ सबैलाई आफूभन्दा अग्रजहरूलाई चाहिँ एउटा श्रद्धा गर्न सिक्नुहोस्, जान्नुहोस्। अनिखेरि यो क्षेत्रमा आउँदाखेरि साधनाहरू अलिकति राम्रोसँग सबै कुराहरू जानेर बुझेर ट्रेनिङ लिएर आउनुहोस्, स्वागत म भन्न चाहन्छु। त्यस्तै लाइक नेपाललाई चाहिँ अब मलाई आज यो ठाउँमा मलाई जुन यो दुई शब्द आफ्नो भित्र भएको भावहरू पोख्न दिनुभएकोमा हाम्रो सुस्मिता कार्कीजीलाई म लगायत यो टिमलाई नै यो लाइक नेपालको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र सम्पूर्ण कलाकर्मीहरूले लाइक नेपाललाई गर्नुपर्ने सहयोग म र मेरा सङ्घ संस्था सम्पूर्णहरूले हामी वचनबद्ध दिँदै तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। जय कलाकर्मी, जय राष्ट्र।
नायक नभएर कमेडीतिर लाग्नु भएको भए सायद आज केही न केही सफलता हात पर्न सक्थ्यो कि भन्ने उहाँको एउटा सोच पनि रहेको रहेछ। यो क्षेत्रमा लाग्नको लागि आफू योग्य भएर आएको खण्डमा लामो समयसम्ममा यही क्षेत्रमा टिकिरहन सक्ने उहाँको एउटा सुझाव पनि छ र निरन्तर आफू यही क्षेत्रमा लागेर केही गरिरहने उहाँको भनाइ पनि छ। यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्ने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the global entertainment.